सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार, म वीरेन्द्र रमन। सुरु गरौँ एसईई परीक्षाको स्थगित भएको परीक्षाको सम्बन्धमा जानकारी सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय परीक्षा बोर्डले चैतभित्र सम्पन्न गर्ने गरी प्रदेश 2 को एसईई परीक्षाको तयारी अगाडि बढाएको छ। प्रदेश 2 मा स्थगित र रद्द भएका परीक्षा चैत महिनाभित्रै हुने बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालले जानकारी दिए। बोर्डले परीक्षा सञ्चालनका लागि समय तालिका रुटिन निर्माणको गृह कार्य गरिरहेको छ। आइतबारसम्म परीक्षा तालिका सार्वजनिक गरिसक्छौँ, उनले भने। चैतभित्र परीक्षा सकेर उत्तर पुस्तिका परीक्षण थाल्छौँ। परीक्षा केही दिन पछि अघि पछि भए पनि सातैवटै प्रदेशको नतिजा एकै दिन प्रकाशित गर्ने बोर्डले जनाएको हो। चैत 10 गतेबाट सुरु भएको एसईई देशभरका चैत 21 गते सकिने समय तालिका थियो। प्रदेश नम्बर 2 मा चैत 14 गते विज्ञानको विषयको प्रश्नपत्र परीक्षाभन्दा पहिले बाहिरिएपछि रद्द गरिएको छ। उक्त विषयको परीक्षाको मिति चैत 22 गतेलाई तोकिएको छ। साबिकै परीक्षा केन्द्र समयमा उक्त परीक्षा सञ्चालन हुनेछ। त्यसका लागि प्रश्नपत्र छपाईको काम सुरु गरिएको हो। चैत 15 गतेको सामाजिक विषयको प्रश्नपत्र पनि परीक्षा अगावै आउट भएको कारण स्थगित गरिएको छ। त्यसपछि सबै विषयको परीक्षा पनि स्थगित गरिएको हो। स्थगित भएका परीक्षा 23 गतेबाट निरन्तर सञ्चालन गर्ने गरी रुटिन बन्ने सम्भावना रहेको बोर्ड स्रोतले जनाएको छ। आइतबार अन्य 6 प्रदेशमा ऐच्छिक प्रथम विषयको परीक्षा सञ्चालन हुँदैछ। ती प्रदेशमा आइतबारको परीक्षा सकिए लगत्तै प्रदेश 2 का लागि रुटिन सार्वजनिक गर्ने तयारी गरेको स्रोतले बतायो। आइतबारको परीक्षा हेरेर के कसरी अघि बढ्ने भन्ने सल्लाह भएको छ, बोर्डका एक सदस्यले भने। लगातार दुई विषयको प्रश्नपत्र बाहिरिएपछि शिक्षा मन्त्रालयले र बोर्डले परीक्षाको मिति तोक्न हतार नगरेको हो। आइतबार हुने परीक्षामा कुनै कैफियत नदेखिए त्यसपछि प्रदेश 2 को स्थगित परीक्षाको विषयमा निर्णय लिने योजना छ, मन्त्रालयका एक अधिकारीले भने। ऐच्छिक विषयको प्रश्नपत्र आउट भए त्यसको प्रभाव एउटा प्रदेशमा मात्र सीमित हुँदैन। एउटै प्रदेशमा प्रश्नपत्र देशभरकै परीक्षामा असर पुग्छ। सोही कारण पर्ख र हेरको नीति अपनाइएको हो। यस वर्ष 7वटै प्रदेशका लागि अनिवार्य 6 विषयका छुट्टा छुट्टै र ऐच्छिक विषयहरूका प्रश्नपत्र एउटै बनाइएको छ। बोर्डको बैठक बसेर रद्द र स्थगित भएको परीक्षा कसरी सञ्चालन गर्ने भन्ने तयारी गरिएको सदस्य सचिव अर्यालले बताए। नयाँ प्रश्नपत्र छपाई, ढुवानी र परीक्षा सञ्चालनमा विषयमा रणनीति बनाइराखेका छौँ, उनले भने। ऐच्छिक विषयका विद्यार्थीहरूको संख्या रुजु गरेर प्रश्नपत्र छपाई लगायत परीक्षा पूर्व तयारीको आन्तरिक काम भइरहेको छ। प्रदेश 2 मा परीक्षा स्थगित हुँदा 70,568 विद्यार्थी प्रभावित भएका छन्। उनीहरूले 262 केन्द्रबाट परीक्षा दिइराखेका थिए। उक्त प्रदेशको 8वटै जिल्लामा परीक्षा सम्पन्न भइसकेको अङ्ग्रेजी, नेपाली र गणित विषयका उत्तर पुस्तिका र परीक्षा हुन बाँकी विषयका प्रश्नपत्रको सुरक्षाका लागि उच्च सतर्कता अपनाइएको छ। प्रदेश नम्बर 2 मा एसईई परीक्षा रद्द गरिएपछि विरोधमा उत्रिएका विद्यार्थी र सुरक्षाकर्मी बीच शनिबार बाराको कलैया र जितपुरमा झडप भएको छ। झडपको क्रममा दुवै स्थानमा गरी आधा दर्जन बढी सुरक्षाकर्मी र दर्जनभन्दा बढी प्रदर्शनकारी घाइते भएका छन्। झडपको क्रममा कलैयामा 2 जना प्रहरी र 4 जना प्रदर्शनकारी घाइते भएका छन्। घाइते हुनेमा जिल्ला प्रहरी कार्यालय बारामा कार्यरत सही अशोक कुमार कुर्मी, प्रहरी हवलदार विजय राय यादव र प्रदर्शनकारी जितेन्द्र यादव सहित 4 जना विद्यार्थी सामान्य घाइते भएका छन्। उनीहरूले बिहान 8 बजेदेखि कलैयाको भरत चोकको चारतिरैबाट 3वटा टायर बालेर प्रदर्शन सुरु गरेका थिए। प्रदर्शनकारीले चोक वरिपरि गाडिएको सार्वजनिक होर्डिङ बोर्ड तोडफोड र आगजनी गर्न थालेपछि प्रहरीले हस्तक्षेप गरेको थियो। प्रहरीले प्रदर्शनकारीलाई रोक्न थालेपछि प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गा प्रहार गरेका थिए। ढुङ्गा प्रहारबाट 2 जना प्रहरी घाइते भएका हुन् भने प्रहरीले प्रहार गरेको लाठीबाट विद्यार्थी सामान्य घाइते भएको प्रत्यक्षदर्शीले बताए। त्यस्तै प्रदर्शनमा उत्रिएका विद्यार्थी र सुरक्षाकर्मी बीच जितपुरमा पनि झडप भएको थियो। बिहान 8:30 बजेदेखि सुरु भएको झडप मध्याह्न 12 बजेसम्म चलेको थियो। झडप क्रममा प्रदर्शनकारीले प्रहार गरेको ढुङ्गा लागेर इलाका प्रहरी कार्यालय जितपुरमा कार्यरत महिला प्रहरी जवान निरु श्रेष्ठ र प्रहरी जवान लगन देव यादव घाइते भएका छन्। उनीहरूलाई उपचारको लागि वीरगञ्ज पठाइएको प्रहरीले जनाएको छ। सोही झडपमा नाम नखुलेका सशस्त्र प्रहरीमा कार्यरत एक महिला सुरक्षाकर्मी र आधा दर्जन बढी प्रदर्शनकारी घाइते भएको प्रत्यक्षदर्शीले बताए। जितपुरमा प्रदर्शनकारीले सशस्त्र प्रहरी बल सुरक्षा बेस जितपुरको ना 1 झ 712 नम्बरको सरकारी गाडीमा आगजनी र तोडफोड गरेका छन्। आगजनीबाट पछाडिको सिट र बडी प्रोजेक्टर जलेको प्रहरीले जनाएको छ। त्यस्तै इलाका प्रहरी कार्यालय जितपुर परिसरमा राखिएको भारतीय नम्बर प्लेटको दुईवटा सवारी साधनमा समेत तोडफोड गरेका छन्। प्रदर्शनकारीले सडकमा गुड्दै गरेको र सडक छेउमा रोकिराखिएको नेपाली तथा भारतीय नम्बर प्लेटको एक दर्जन बढी ट्रक, टिपर बसमा समेत तोडफोड गरेका छन्। मध्याह्न 12:15 बजेदेखि अवस्था सामान्य बन्दै गएको र स्थितिलाई साम्य पार्न जितपुर सिमरा उपमहानगरपालिकाका प्रमुख कृष्ण पौडेल र जितपुर सिमरा नगर औद्योगिक वाणिज्य संघका अध्यक्ष सञ्जय शाह, व्यापारी कपिलदेव यादव लगायतले पहल गरेको बताइएको छ। लगातार प्रश्नपत्र आउट हुँदा परीक्षा नै स्थगित गरिएपछि आक्रोशित बनेका प्रदेश 2 का विद्यार्थीहरूले विभिन्न स्थानमा प्रदर्शन गरेका छन्। विज्ञान र सामाजिक विषयको प्रश्नपत्र आउट भएपछि ती दुवै विषयको परीक्षा रद्द गरिएको थियो। शनिबार हुने स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण परीक्षाको समेत प्रश्नपत्र एक दिन अगावै बाहिरिएपछि शिक्षा मन्त्रालयले प्रदेश 2 को एसईई परीक्षा स्थगित गरेपछि विद्यार्थी आन्दोलित भएका छन्। विद्यार्थीहरूले सप्तरीमा बिहानैदेखि प्रदर्शन गर्दै पूर्व पश्चिम राजमार्गमा चक्काजाम समेत गरेका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत जिल्लाको खडग नगरपालिका स्थित कल्याणपुर र खरचुहियामा चक्काजाम गर्दै सयौं सवारी साधन रोकिएर हजारौं यात्रीहरू अल्पत्र परेका थिए। बिहान 8 बजेदेखि नै यी दुई ठाउँमा चक्काजाम गरिए पनि कल्याणपुरको चक्काजाम प्रहरीले खुलाएको थियो। खर्चुहियामा निरन्तर चक्काजाम गरिरहेका कारण यात्रुहरूलाई शास्ति भोग्नु परेको थियो। आक्रोशित विद्यार्थीहरूले सप्तरी सदरमुकाम राजविराजमा संघीय शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको पुतला जलाएका छन्। शिक्षा मन्त्रीले राजीनामा दिनुपर्ने मुख्य माग राख्दै उनीहरूले पुतला जलाएका हुन्। राजविराजमा पनि विद्यार्थीले सवारी साधन चल्न दिएका थिएनन्। ठाउँ ठाउँमा टायर बालेर विरोध गरेका कारण लामो तथा छोटी दूरीका सवारी साधन चल्न सकेको थिएन। परीक्षा स्थगित गरिएको विरोधमा आन्दोलनरत परीक्षार्थीले प्रदेश 2 का सरकारका राज्यमन्त्री चढेको गाडीमा तोडफोड गरेका छन्। धनुषाको सफीमा प्रदेश सरकारको भूमि व्यवस्था, कृषि तथा सहकारी राज्यमन्त्री योगेन्द्र राय यादव चढेको गाडीमा ढुङ्गामुढा गरिएको छ। ढुङ्गामुढाबाट राज्यमन्त्री यादव चढेको गाडीको सिसा फुटेको प्रदेश 2 प्रहरी कार्यालयले जनाएको छ। जनकपुरको विभिन्न चौक चौकमा विद्यार्थीहरूले प्रदर्शन गरेका छन्। चौकहरूमा टायर बालेर उनीहरूले प्रदर्शन गर्दै शिक्षा मन्त्री विरुद्ध नाराबाजी गरेका छन्। विद्यार्थीहरूले जनकपुरको विभिन्न स्थानमा बिहानैदेखि विरोध प्रदर्शन गरेका थिए। विद्यार्थीहरूको विरोध प्रदर्शनको मध्यनजर गर्दै सुरक्षा व्यवस्था कडा पारिएको थियो। परीक्षामा संघीय र प्रदेश दुवै सरकार दोषी रहेको नेकपा प्रदेश सभा सदस्य रामचन्द्र मण्डलको कथन रहेको छ। उहाँले दुवै सरकारले यस विषयलाई गम्भीरताका साथ लिएर छानबिन गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो।
हम अहाँके प्रदेश सांसद छी, अखन अहाँके प्राकृतिक स्रोत तथा वातावरण समिति के सभापति सेहो छी प्रदेश नंबर 2 के। अब एसई परीक्षा जखने क्वेश्चन आउट हेतै, अब दू दूटा विषयके क्वेश्चन ऑलरेडी अहाँके परीक्षा होइसँ पूर्वे आउट भऽ गेलै तऽ स्वाभाविक रूपसँ अहाँके परीक्षा स्थगन अहाँके अनिवार्य बनि जाइ छै। नहि तऽ अहाँके विद्यार्थीके मूल्यांकनके आधारे नहि रहतै। क्वेश्चन आउट भेलाके चलते अहाँके परीक्षा स्थगन कयल गेलैए। रहि गेलै कि परीक्षामे आब दोषी आ मानि लिअ निर्दोषके से मुख्य विषय वस्तु, आ ओ मुख्य विषय वस्तु होइके लेल अहाँके प्रदेशके सब चीज मानि लिअ प्रदेश सरकार अखन अहाँके राष्ट्रीय परीक्षा बोर्ड जे है प्रत्येक प्रदेशके अहाँके प्रदेश स्तरीय क्वेश्चनके व्यवस्था केने छै। आ क्वेश्चन व्यवस्था केने छलैए तो प्रदेशके अहाँके केना परीक्षा हम लेब, एकरा केना व्यवस्थापन करब, एकरा केना योजना बना कऽ जे है से एकरा व्यवस्थित करब, से अहाँके जे है से प्रदेश सरकारके दायित्व अन्तर्गत छै।
फर्स्ट स्थगित केलासँ अगर तऽ मेंटली डिस्टर्ब भेलैए, कैला भेलैए। कोनो विद्यार्थी कोनो केस करतै प्रशासनके उपचारी खर्च जिल्लामे धरै कि नहि? अगर आइ 3 गो 4 आदमी मिल 3-4 आदमी मात्र जिम्मामे रहि क्वेश्चन है, ई तीन चार के क्वेश्चन के आउट भेलै, गलती केना है तकरा इस्तीफा दिअ पड़तै, शिक्षा मंत्री के राजीनामा दिअ पड़तै, जेएसपी के निरीक्षण में क्वेश्चन आउट भेलै अगर राजीनामा दिअ पड़तै।
यसै परीक्षा दुवै पक्ष जिम्मेवार रहेको मण्डलको कथन रहेको थियो। प्रश्नपत्र छपाईको काम संघीय सरकारले गर्ने गरेको र परीक्षाको समन्वय र सञ्चालन प्रदेश सरकारले गरेको कारणले दुवै पक्ष जिम्मेवार रहेको बताउनुभयो। स्थानीयवासीहरूले भने प्रश्नपत्र सार्वजनिक हुनु गम्भीर त्रुटि भएको जनाएको छ। उनीहरूले यस विषयमा छानबिन हुनुपर्नेमा जोड दिएका छन्।
ई त बहुत दुर्भाग्य बात छै कि राष्ट्र स्तर के परीक्षा 2 नंबर में स्थगित होइ छै। किया? ई क्वेश्चन आउट सिर्फ 2 नंबर भेल छै आ 2 नंबर के एरिया बाँटल छै, एहिठाम से 2 नंबर, एहिठाम 3 नंबर, एहि नंबर 1 नंबर। जब स्थगित गवर्नमेंट के करे के छलैया तऽ पूरे राष्ट्र के होइके चाही, कोई प्रदेश के नहीं होइके चाही। कैलाकि प्रदेश स्तर एग्जाम नहीं छै, राष्ट्र स्तर एग्जाम छै। वही लागि राष्ट्र स्तर से ही एकरा स्थगित कयल जाइके चाही। या सर्वप्रथम तऽ दोष देबै कि क्वेश्चन आउट भेलै केना। ई क्वेश्चन एग्जाम होइ से 1 घंटा पहिले मात्रे स्कूल के जे केंद्राध्यक्ष छै ओकरा भेटै छै, लेकिन एहिठाम तऽ एक दिन पहिले आउट भऽ जाइ छै। कैला हमरा कहीं ने कहीं बुझाइ षड्यंत्र छै कि 2 नंबर प्रदेश के बदनाम करे षड्यंत्र छै।
विद्यार्थीहरूको आन्दोलनप्रति कतिपय सङ्घ संस्थाहरूले समेत आफ्नो एकबद्धता जनाएको छ, तर उनीहरूले आन्दोलनलाई संयमताका साथ अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। यसै परीक्षा समन्वय समिति सप्तरीका पदाधिकारीहरूले जिल्लाबाट प्रश्नपत्र नबाहिरिएको दावी गरेका छन्। परीक्षा समन्वय समिति संयोजक समेत रहेका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले प्रश्नपत्र एक दिन अगाडि देखा परे पनि सप्तरीबाट लिक नभएको बताए। विज्ञान विषयको प्रश्नपत्र परीक्षा सुरु हुनुभन्दा अगाडि नै बाहिरिएको फेला पर्यो उनले भने। सामाजिक विषयको प्रश्नपत्र एक दिन अगावै बाहिरिएको भए पनि सप्तरीबाट यस्तो काम भएको छैन। पत्रकार सम्मेलनमा जिल्लाका प्रहरी प्रमुख राजेन्द्र विष्ट, सशस्त्र प्रहरी उपरीक्षक खेमबहादुर थापा, शिक्षा विकास तथा समन्वय इकाइका प्रमुख शङ्कर लुइटेल सहितको परीक्षा केन्द्रका अध्यक्षहरू समेत उपस्थित थियो। अनुसन्धानको क्रममा यहाँका प्रहरी र शिक्षा विकास तथा समन्वय इकाइका कर्मचारी, केन्द्र अध्यक्ष सहित कुनै पनि निकायबाट प्रश्नपत्र लिक नभएको देखिएको प्रमुख जिल्ला अधिकारी पौडेलले बताए। उनले भने सप्तरीबाट लिक भएको छैन, अन्य जिल्लाबाट भएको हुन सक्छ। विज्ञान विषयको प्रश्नपत्र परीक्षा समय अगावै फेला परेपछि परीक्षा रद्दका लागि हामीले सिफारिस गरेका हौं उनले भने। यसको मतलब सप्तरीबाटै प्रश्नपत्र लिक चाहिँ भएको होइन। प्रश्नपत्र बाहिरिएको विषयमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सप्तरीबाटै अनुसन्धान थालेको छ। जिल्ला प्रहरी प्रमुख एसपी विष्टका अनुसार प्रश्नपत्र सामाजिक सञ्जालबाट आदान प्रदान भएको देखिन्छ। प्रश्नपत्र आदान प्रदान गर्ने दुईजनालाई नियन्त्रणमा लिए र अनुसन्धान सुरु गरिएको उनले बताए। प्रदेश 2 मा एसईई परीक्षा स्थगित भएको विरोधमा उत्रिएका विद्यार्थीहरूले निजी स्कुलमा तोडफोड गरेपछि सञ्चालकहरू आक्रोशित बनेका छन्। विद्यार्थीहरूले मुरली स्थित अनुभूति फाउन्डेसनमा तोडफोड गरेका थिए। निजी विद्यालय सञ्चालकहरूको संस्थाले शनिबार वीरगञ्जमा पत्रकार सम्मेलन गरी शान्तिपूर्ण प्रदर्शन गरिरहेका विद्यार्थीहरूलाई उचालेर तोडफोडमा उतारेको दावी गरेको छ। दोषीलाई तात्काल कारवाही नगरे विद्यालय बन्द गर्ने उसले चेतावनी दिएको छ। अनुभूति कलेजमा आक्रमण गर्न कार्यमा कञ्चनजङ्घा माविका नितेश गुप्ता, ओसिस माविका अरविन्द यादव सक्रिय रहेको र ठाकुरराम बहुमुखी क्याम्पसका विद्यार्थी नेता सन्दीप विक्रम शाहले उक्साएको निजी स्कुल सञ्चालकहरूले को आरोप छ। नेसनल प्याप्सन पर्साका अध्यक्ष रामसुन्दर चौधरीले आक्रोशित विद्यार्थीहरूको भिडमा अमर्यादित शैलीमा गैर विद्यार्थीहरू समावेश भई तोडफोडमा उत्रेको आरोप लगाए। जबरजस्ती अनुभूति एजुकेसनको गेटको तालचा फुटाएर झ्याल ढोका फुटाउने, अध्ययनरत विद्यार्थी एवं शिक्षकमाथि संघातिक हमला गर्ने, पार्किङ गरी राखिएको गाडीमा तोडफोड गर्ने कार्य निन्दनीय छ उनले भने।
विद्यार्थीहरू तोडफोडमा उत्रिँदा प्रशासन मौन बसेको छ। तोडफोडमा संलग्नहरूको गैर विद्यार्थी भएको प्रमाण हुँदाहुँदै पनि कारवाही नगरी छाडिएको छ। क्षति भएका भौतिक संरचना र बसको क्षतिपूर्ति तथा संलग्नलाई न्यायिक कटघरामा उभाउनुपर्छ। यन प्याप्सनका प्रदेश सचिव नन्दन यादवले क्षतिपूर्ति र दोषीलाई कारवाही नगरे आन्दोलनमा जाने चेतावनी दिए। गैर विद्यार्थीलाई ल्याएर तोडफोड गरिएको भन्दै उनले भने, क्षतिपूर्ति पाएन, दोषीलाई कारवाही भएन भने आन्दोलनमा जान्छौँ। वीरगञ्जको नयाँ बस पार्कमा ठूलो परिणामको प्रतिबन्धित लागू औषध चरससहित एक भारतीय नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारतको कोलकाता शिवपुरीका 30 वर्षीय समदाबाद अब्दुल रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयले शनिबार बिहान नियमित चेक जाँचको क्रममा वीरगञ्जबाट भारततर्फ जाँदै गरेको अब्दुललाई रोकी जाँच गर्दा 24 किलो चरेस फेला परेको हो। उनलाई आवश्यक अनुसन्धानका लागि नियन्त्रणमा लिएको प्रहरी नायब उपरीक्षक अनन्तराम शर्माले जानकारी दिए। उच्च पहाडी भेगमा उत्पादित पैँचो पसलका उत्पादनहरूको अब मधेसमा पनि बिक्री सुरु भएको छ। बसे पनि सहरमा गाउँकै खाने रहर मूल नाराका साथ उच्च पहाडी क्षेत्रमा रहेको कच्चा पदार्थ प्रयोग गर्दै उत्पादित सामग्री जनकपुरमा पनि वितरण सुरु गरिएको हो। शनिबार पत्रकार सम्मेलन गरेर आयोजना गरेको कम्पनीले आफ्नो उत्पादनबारे जानकारी गराएको छ। कार्यक्रममा कम्पनीका प्रबन्धक ध्रुव नेउपानेले पहाडी क्षेत्रको ग्रामीण भेगका अर्गानिक र उच्च स्तरीय स्वादिलो उत्पादन पुर्याउने अब मधेसमा समेत बिक्री वितरण सुरु गरिएको छ। पहाडको उच्च हावापानीमा उत्पादन भएको सामग्री मानव स्वास्थ्यको हिसाबले पनि सबैको आवश्यकता भएको नेउपानेको भनाइ छ। पैँचो पसले हाल विभिन्न 8 प्रकारको पैँचो अचार, पैँचो होल can corn, पैँचो आँटा, पैँचो कोदो पिठो, पैँचो टमाटो केचप, पैँचो आँप जाम, विभिन्न प्रकारका जुसहरू, परम्परा सीमित सिन्की मस्यौरा जस्ता उत्पादन आफै उत्पादन गरी बजारमा बिक्री गरिरहेको छ। त्यस्तै जुम्लाको सिमी पहाडी जिल्लाको मकैको आँटो जस्तो पहाडी तथा उच्च पहाडी जिल्लामा खाद्य वस्तु प्याकिङ गरी बजारमा ल्याएको छ। होल कर्नर नेपालमै पहिलो उत्पादन हो भने मस्यौरा सिन्की पैँचुलो पहिलो पटक व्यावसायिक उत्पादन गरेको छ। पैँचो पसल परम्परामा सीमित भई वस्तुको विनिमय प्रथालाई आधार मान्दै पहाडी क्षेत्रका जनताको उत्पादनलाई बजारसम्म पुर्याउन उपयुक्त बजार प्रवर्धन गर्ने लक्ष्य लिए र 3 वर्ष अगाडि स्थापना भएको थियो। उद्योग, पर्यटन तथा वातावरण राज्यमन्त्री सुरेश मण्डलले खुला सीमाको कारणले गर्दा प्रतिस्पर्धामुखी उत्पादनमा जोड दिनुभएको छ।
पहाड र हिमाली क्षेत्रमा उत्पादन भएको र मेटेरियल यसमा प्रयोग भएको छ। त्यसले रोगसँग प्रतिरोध गर्ने क्षमता वृद्धि गर्छ र मानिसलाई निरोगी बनाउँछ। दुई, यसले बुढा हुन दिँदैन, आफूलाई जवान र स्फूर्त राख्छ, तन्दुरुस्त राख्छ। यसले लामो समयसम्म आफ्नो आयु पनि पूर्ण रूपले बस्नको लागि सुविधा दिन्छ। दुई, तिन, यसका उत्पादन सबै स्वदेशमा उत्पादन हुने, नेपालमै उत्पादन हुने भएको हुँदा र मेटेरियल खरिदका नाममा, र मेटेरियल किन्ने नाममा नेपालको अर्थतन्त्रको जुन ठुलो रकम विदेश गइरहेको छ त्यो विदेशीको रकमलाई नेपालमै रोक्दछ र नेपाली अर्थतन्त्रलाई बलियो बनाएर राज्यको सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय।
दुगो बाइक एउटा अर्को बाइक छ कि
यहाँ बाहिरबाट आउने प्रोडक्टमा धेरै भिन्नता देखियो भने मान्छे हिचकिचाउँछ, किन्न मान्दैन।
अर्को बाइक छ। आयो आर्थिक समाचार के खबर हो?
भोलि यो के होला, अर्ग्यानिक छ कि छैन, त्यो कुराहरू पैसाको अगाडि र खास गरी एउटा मध्यमवर्गीय तल्लो तब्कामा जिउने मान्छेहरूलाई त्यति असर गर्दैन, पछिको कुरा सोच्दैन।
खबर त बहुत झूठ हो गेल त। तो हटा देने छल।
त्यही भएर तुलनात्मक हिसाबले बाहिरी बजारभन्दा यहाँको उत्पादन सस्तो हुनु पर्यो। त्यो त्यति भयो भने मलाई लाग्छ त्यो इजिली मान्छे किन्छ।
खेर गइरहेका गाउँका उत्पादनलाई बजारको पहुँचसम्म पुर्याउने मुख्य उद्देश्यका साथ खोलिएको पैँचो पसले विगत एक वर्षदेखि गुल्मीको रिडीमा पैँचो प्रशोधन उद्योग स्थापना गरी स्थानीय उत्पादनलाई प्रशोधन गर्न सुरु गरेको हो। स्थापना कालदेखि नै हाते प्रविधि प्रयोग गरेर अचार, चुक, दाल लगायतका खाद्य वस्तुको परीक्षण उत्पादन गरी बुटवलमा बिक्री गर्दै आएको पैँचो पसले गत वैशाखदेखि अत्याधुनिक प्रशोधन कारखाना मार्फत 23 प्रकारका खाद्य वस्तु उत्पादन गर्दै आएको जनाइएको छ। पैँचोले पहाडमा उत्पादन हुने तर त्यसै खेर गइरहेका खाद्य वस्तुलाई प्रशोधन केन्द्रमा कच्चा पदार्थको रूपमा प्रयोग गरिरहेको छ। पैँचोले गुल्मी, पाल्पा, जुम्ला, रुकुम, कालीकोट, रोल्पा र अर्घाखाँचीमा अहिले पनि 50 भन्दा बढी सङ्कलन केन्द्र मार्फत किसानको कृषि उत्पादन लिइरहेको जनाएको छ। त्यस्तै कम्पनीले आगामी दिनमा सेवा विस्तार गर्दै बागलुङ, पर्वत, स्याङ्जा लगायतका जिल्लाका किसानसँग समेत पैँचोको परियोजना पुर्याउने लक्ष्य राखेको जनाएको छ। मिथिला चित्रकला प्रदर्शनी शनिबार काठमाडौँको बबरमहल स्थित नेपाल आर्ट काउन्सिलमा सुरु भएको छ। सप्तरी निवासी रन्जु यादवको एकल मिथिला चित्रकला प्रदर्शनी 5 दिनसम्म चल्नेछ। समाजमा व्याप्त सामाजिक विकृति, महिला हिंसा, दहेज, छोराछोरीमा विभेद, जातीय छुवाछुत सहितका विकृति विसङ्गति विरुद्ध उहाँको चित्रकला केन्द्रित रहेको छ। चित्रकला प्रदर्शनीमा सामाजिक विकृति विसङ्गति विरुद्ध सहित अन्य समेत गरी 28वटा एकल चित्र राखिएको छ। कार्यक्रममा यादवले हालसम्म भएका चित्रकला प्रदर्शनीहरूभन्दा पृथक रहेको र आफ्नै सामाजिक परिवेशमा देखिएको विकृतिहरू उजागर गर्ने प्रयास गरेको बताउनुभयो।
मा रुचि, प्रतिभा, मेहनत र निरन्तरता ठुलो कुरा हो। तर पनि आजको यो समारोह र मेरो यो पहिलो एकल चित्रकला प्रदर्शनीको सफलताले मेरो चित्रकारिताको यात्रालाई अत्यन्तै हौसला प्रदान गर्ने मैले विश्वास लिएकी छु। अब मलाई लाग्न थालेको छ, चित्रकारिता मेरो रगतमा छ, यो मेरो श्वास प्रश्वासमा छ। अब म अनन्त सपनाहरू देख्न थालेकी छु। मिथिला चित्रकला जगतमा मात्र नभई समग्र नेपालको कला जगतमै म उल्लेखनीय र ऐतिहासिक योगदान दिन चाहन्छु।
कलर अफ चेन्ज नाम दिएको चित्रकला प्रदर्शनी यादवको पहिलो प्रदर्शनी हो। उद्योग व्यवसायी तथा लगानीकर्ताले नेपाल लगानीका लागि उपयुक्त मुलुक भएको बताएका छन्। लगानी सम्मेलनको दोस्रो दिन शनिबार नेपालमा लगानी अनुभव आदान प्रदान सत्रमा उनीहरूले नेपाल समकालीन विश्वको सबैभन्दा आकर्षक गन्तव्यका रूपमा रहेको बताएका हुन्। नेपाल उद्योग वाणिज्य संघका अध्यक्ष भवानी राणाले नेपाल राजनीतिक संक्रमणकाल पार गरी आर्थिक विकासको चरणमा प्रवेश गरेको र वर्तमान सरकारसँग निजी क्षेत्र पनि ठूलो परियोजनामा निर्माण गर्ने तयारीमा जुटेको बताउनुभयो। श्रम गर्न सक्ने जनशक्ति पर्याप्त मात्रामा रहेको, विद्युत भार कटौतीको समस्या हल भएको, औद्योगिक वातावरण निर्माण भएको उल्लेख गर्दै उहाँले नेपालमा लगानीको उपयुक्त समय आएको बताउनुभयो। उहाँले नेपालमा विभिन्न क्षेत्रमा लगानी तथा लगानीका लागि पर्याप्त अवसर रहेको बताउनुभयो। गैर आवासीय नेपाली संघ एनआरएनका संस्थापक अध्यक्ष उपेन्द्र महतोले नेपाल वैदेशिक लगानीका लागि सुरक्षित र भरपर्दो मुलुक भएको उल्लेख गर्नुभयो। नेपाली जनता र यहाँका सरकारी संयन्त्र सहज रूपमा उपलब्ध हुन भएकोले लगानीका लागि कुनै झन्झट बेहोर्नु नपर्ने उहाँले बताउनुभयो। एसियाली विकास बैंक एडीबीका उपाध्यक्ष सिजन चेनले मध्यम स्तरको आय भएका मुलुकमा रूपान्तरणका लागि नेपालले भौतिक पूर्वाधारका क्षेत्रमा ठूलो लगानी गर्नुपर्ने औल्याउनुभयो।
Plus point what we have is we have a young human capital. When a lot of countries are facing the grey economy, I think we have youth to be involved in development also. And Nepal has a very rich biodiversity. We have like high altitude to the Tarai region where, I mean, it's almost like a sea level. So we have all kind of vegetable, agro product, medical herbs, everything all over the season also. And of course, it's situated between two largest economy, India and China. And we have a special agreement, trade agreement with India also. Like the production which is done in Nepal, we have zero tariff to send it to India. And Even China has offered almost 88,000 product as a zero tariff. So I think we have advantage for a bigger market also. And if you talk about tourism destination, I think we have one of the best tourism destination, the birthplace of Buddha and religious tourism, the high altitude offers, flora fauna also, a lot of culture diversity also, jungle safari, a lot of things in tourism sector also.
Because we don't want to competition. So please come on time, do your investment, and after 3-4 years, you will have so big chance to get dividend after selling of your assets or equity to get profit, because Nepal is one of the largest profit earning place. You can't find anywhere. And there is no any problem of the repatriation, this, that. This is only talks. Not a single company can say that in Nepal I have done all conditions fulfilled, but I didn't get my money back. Nobody can say.
To fully unleash.
बहुराष्ट्रिय कम्पनी युनिलिभर नेपालका प्रबन्ध निर्देशक आशिष राईले नेपाली लगानी गरेर आफूहरूले उच्च प्रतिफल प्राप्त गरेको अनुभव सुनाउँदै नेपालमा उपलब्ध शिक्षित जनशक्तिलाई प्रयोग गरेर अन्य क्षेत्रमा समेत मुनाफा आर्जन गर्न सकिने बताउनुभयो।
Those different levels of government would be very, very much important, and also.
सरकारले रेलमार्ग निर्माणलाई प्रमुख प्राथमिकतामा राखेर निर्माण प्रक्रिया अगाडि बढाएको जनाएको छ। शनिबार काठमाडौँमा लगानी सम्मेलनको क्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले आगामी 6 महिनाभित्रै केरुङ काठमाडौँ रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन DPR तयार भई निर्माणको ढाँचा टुङ्गो लगाइने बताउनुभयो। उहाँले सो रेलमार्गको लागत हालको मूल्यका आधारमा 3 खर्ब बराबर हुने जानकारी दिँदै कुन आधारमा कसरी लगानी जुटाउने भन्ने बारेमा सरकारले शीघ्र निर्णय गर्ने समेत बताउनुभयो। चीन र भारतलाई जोड्ने भौतिक पूर्वाधार र सम्पर्क सञ्जाल विस्तारमा लागि परेको निजी क्षेत्रलाई समेत साथमा लिएर भौतिक पूर्वाधारको क्षेत्रमा काम गरिरहेको उहाँको भनाइ थियो। सरकारले अघिल्लो समयमा भौतिक पूर्वाधार विकासलाई प्रमुख प्राथमिकता दिएको भन्दै मन्त्री महासेठले बिना हिचकिचाहट लगानीका लागि लगानीकर्तालाई आमन्त्रण समेत गर्नुभयो।
To graduate Nepal in the state developing country and in the state of middle income country by 2030. Transport is the prerequisite of the development of the all other sector and considered as the infrastructure of the infrastructure. So we are recordingly high priority and seeking for a great departure to the development of transport infrastructure. Roads, highway, railways, metro, monorail and skyrail, waterways and air transport in the country, as well as to the development and develop the good connectivity with the neighboring country as like India and China. Nepal is focusing on the development of the modern road transportations with the expressways and tunnel roads. In Nepal, we are preferring the tunnel roads. We are looking for modern technology in the transportation infrastructure development. Therefore, we welcome to the support of development partner as well as private investment to introduce to state-of-the-art technology in the transport sector.
Kathmandu Raxaul रेलमार्गको पूर्व सम्भाव्यता अध्ययन भइसकेको र केही समयभित्रै थप अध्ययन हुने र लगानीका समय उपाय समेत खोजिने मन्त्री महासेठको भनाइ छ। त्यस्तै काठमाडौँ उपत्यकाभित्रको सवारी व्यवस्थापनका लागि समेत मोनोरेल निर्माणका लागि आवश्यक प्रक्रिया सुरु भइसकेको उहाँले जानकारी दिनुभयो।
नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले लगानीको वातावरण बनाउन सरकारले नसकेको आरोप लगाउनु भएको छ। शनिबार काठमाडौँमा कांग्रेस टोखाले गरेको कार्यक्रममा नेता सिंहले विदेशी लगानी नेपालमा भित्र्याउन कुरा सकारात्मक भए पनि त्यसका लागि वातावरण बनाउन सरकारले नसकेको आरोप लगाउनु भएको हो। उहाँले विकास बजेट समेत खर्च गर्न नसकेको वर्तमान सरकारले लगानी सम्मेलनमा ठूला ठूला कुरा गर्नु हास्यास्पद भएको टिप्पणी गर्नुभयो। आफूले प्रस्तुत गरेको विकासको बजेट खर्च गर्न नसक्ने क्षमता नभएको सरकारले ठूला ठूला कुरा गरेर जनताले पत्याउन नसक्ने उहाँको भनाइ छ। नेता सिंहले सरकारले शान्ति सुरक्षाको र लगानीको वातावरण बनाउन नसकेकोले घाटा खान विदेशी लगानीकर्ता नआउने जिकिर गर्नुभयो।
ठिक छ, त्यो गर्नुपर्छ। उहाँले नै भन्नुभएको छ सन् 2023 सम्ममा त यो चाहिँ नेपाललाई चाहिँ यो मध्यम आयको राष्ट्रको रूपमा चाहिँ संसारलाई विश्वलाई चाहिँ चिनाउनुको लागि अब आउने 5 वर्षमा डबल डिजिटबाट चाहिँ ग्रोथ रेट चाहिँ बढाउनु पर्यो। त्यसको लागि चाहिँ 88 अरब जति खरब जति यो चाहिँ रुपियाँ चाहिँ चाहिन्छ। त्यो स्वदेशी लगानीले मात्रै अपुग हुने भएको हुनाले यो विदेशीहरूलाई पनि लगानीकर्ताहरूलाई आकर्षित गर्नुको लागि यो चाहिँ सम्मेलन उहाँहरू चाहिँ गरिराख्नु भएको छ। एकातिर विदेशीहरूको लगानी ल्याउनु पर्यो भनेर चाहिँ भन्ने, यो चाहिँ डबल डिजिटमा चाहिँ ग्रोथ रेट चाहिँ विकसित गर्नु पर्यो भनेर भन्ने, अनि चाहिँ आफूले चाहिँ प्रस्तुत गरेको बजेटको विकासको बजेटको त्यसलाई चाहिँ के छ भन्दाखेरि भएको रकम खर्च गर्न नसक्ने, त्यो क्षमता नभएको त्यो चाहिँ यो सरकारले यो चाहिँ के छ भन्दाखेरि ठुल्ठुला कुरा गरेर चाहिँ जनताले चाहिँ पत्याउन सक्छ। मैले भन्न खोजेको के त भन्दाखेरि यो विदेशी लगानी ल्याउने राम्रो कुरा हो, तर फेरि चाहिँ यो चाहिँ सरकारले, वर्तमान सरकारले के राम्रोसँग बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ जुन नयाँ संविधान अनुसार जुन संहितामा गइसकेपछि तिनै तहको सरकारमा जसरी उहाँहरूले चाहिँ सुचारू रूपले यो शासन सत्ता जनताले चाहिँ महसुस हुने गरिकन यो चाहिँ जुन काम उहाँहरूले चाहिँ गर्न सक्नु भएको छैन, त्यसबाट चाहिँ उहाँहरूले जतिसुकै ठुल्ठुला यहाँ चाहिँ सम्मेलन गरेर के गर्ने यो चाहिँ।
उहाँले मुलुकका सामु तमाम सुरक्षा चुनौतीहरू रहेकोले सबैलाई वार्ता र छलफल मार्फत राजनीतिको मूल प्रवाहमा ल्याउनु पर्ने धारणा पनि राख्नुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले तात्काल राजीनामा दिनुपर्ने बताएका छन्। राज्यको गैर जिम्मेवारका कारण प्रदेश 2 मा बीचमै एसईई परीक्षा रोक्नु परेको भन्दै उनले शिक्षा मन्त्रीको राजीनामा माग गरेका हुन्। उनले राज्यको यस्तो गैर जिम्मेवार कार्यले विद्यार्थीको भविष्य समेत अन्धकारतर्फ धकेलिएको बताए। उनले ट्विट गर्दै भनेका छन्, राज्यको गैर जिम्मेवारका कारण प्रदेश 2 को एसईई परीक्षा बीचमै स्थगित हुन पुगेको छ। विद्यार्थीको भविष्य अन्धकारतर्फ धकेलिएको छ। यो गम्भीर घटनाको नैतिक जिम्मेवारी लिँदै शिक्षा मन्त्रीले तात्काल राजीनामा दिनुपर्छ र आगामी दिनमा यस्तो घटना नदोहोर्याउन प्रतिबद्धता राज्यले जनाउनुपर्छ। सरकारले अपार सम्भावना रहेको मुलुकको कृषि क्षेत्रमा आर्थिक समृद्धिमा योगदान दिन कृषिको आधुनिकीकरणका लागि लगानी सुरक्षाप्रति आश्वस्त पार्दै ढुक्कका साथ लगानी गर्न आह्वान गरेको छ। नेपाली लगानी सम्मेलन 2019 को दोस्रो दिन शनिबार कृषि र वन उत्पादनसँग सम्बन्धित सत्रमा यस क्षेत्रका विज्ञ तथा लगानीकर्तालाई कृषि तथा पशुपक्षी मन्त्री चक्रपाणी खनालले नेपाल सानो देश भए पनि लगानीको प्रशस्त सम्भावना रहेको उल्लेख गर्नुभयो। सरकारले लगानीको पर्याप्त सुरक्षा दिने प्रतिबद्धता जनाउँदै मन्त्री खनालले कृषि क्षेत्रमा ढुक्कले लगानी गर्न विदेशी लगानीकर्तालाई आग्रह गर्नुभयो। प्रस्तुत भएको परियोजनामा लगानी गर्न सके निर्यातको प्रचुर सम्भावना रहेको भन्दै उहाँले आन्तरिक बजारको समेत राम्रो सम्भावनाका बारेमा लगानीकर्तालाई आश्वस्त पार्नुभयो। मन्त्री खनालका अनुसार सरकारले मह, कफी र चिया मात्र होइन, एग्रो फेस्टर र एग्रो पर्यटनमा समेत प्रशस्त लगानीको सम्भावना अघि सारेको छ। कानुन परिमार्जन गरी लगानी मैत्री नीति नियम बनाएर मन्त्रालय अघि बढेको छ। नेपालमा कृषि लगानी गर्नुपर्छ भन्ने सकारात्मक सोचको विकास भएको र लगानी बढ्दो क्रममा रहेको समेत बताउनुभयो।
धेरै हल गर्दैछौँ र अहिले हामीले वन र कृषि कसरी लैजाने त्यस्तो एउटा कानुनै हामी बनाइरहेका छौँ।
र त्यो एउटा अन्तिम अन्तिम स्थितिमा पुगेको छ। अर्को एग्रो टुरिज्मको कुराहरू नेपालमा धेरै अगाडि बढेको छ र त्यसले थुप्रै सम्भावनाहरू बोकेको छ। त्यसै गरी अहिले लगानीका क्षेत्रहरू सुरक्षित छन्, पर्याप्त छन् र ती निर्यात योग्य पनि छन् र त्यसको डोमेस्टिक मार्केट पनि छ भन्ने कुरा क्लियर भइसकेपछि मलाई लाग्छ अब केही कानुनी जटिलताहरू छन् त भन्न सकिन्छ। त्यसो गर्दा मलाई लाग्छ अहिले कानुनी जटिलताहरू पनि हामी कहाँ छैन। तपाईँले राम्रोसँग हेर्न सक्नुहुन्छ, कानुनी जटिलताहरू पनि हामी कहाँ छैनन् र ती अहिले केही प्राइमरी अथवा प्रारम्भिक कृषि क्षेत्रमा बाहिर लगानी नभित्र्याउँ कि भन्ने हाम्रा केही साना कानुनी थोरै समस्याहरू त छन्। त्यसलाई समस्या भनौँ अथवा आफ्नो देशले केही कुराहरूमा आफ्नो कृषकहरूलाई, जनतालाई हेरेर गरिने निर्णयहरू लगानीका बाधक हुन सक्दैन।
सम्मेलनमा सरकारले कृषि, जलविद्युत, पर्यटन, यातायात, उद्योग, शहरी पूर्वाधार, शिक्षा तथा स्वास्थ्य क्षेत्र सम्बन्धी सार्वजनिक क्षेत्रका 50 र निजी क्षेत्रका 27 गरी 77 वटा परियोजना प्रस्तुत गरेको छ। कानून व्यवसायीको छाता संगठन नेपाल बार एसोसिएसनको नयाँ नेतृत्वको लागि शनिबार निर्वाचन सम्पन्न भएको छ। 25औं केन्द्रीय कार्य समितिका लागि देशभरका 35 मतदान केन्द्रमा निर्वाचन सम्पन्न भएको प्रमुख निर्वाचन अधिकृत दामोदर खड्काले जानकारी दिनुभयो। शनिबार बिहान 8 बजेदेखि अपराह्न 4 बजेसम्म निर्वाचन भएको थियो। बारको 25 कार्य समितिका लागि 63 जनाले उम्मेदवारी दिएका थिए। नयाँ नेतृत्वको लागि प्रगतिशील, पेशागत तथा समावेशी समूह र बृहत लोकतान्त्रिक समूह बीच प्रतिस्पर्धा भएको छ। अध्यक्षमा प्रगतिशील समूहबाट वरिष्ठ अधिवक्ता चण्डेश्वर श्रेष्ठ र लोकतान्त्रिक समूहबाट सुनील कुमार पोखरेलले उम्मेद्वार बन्नु भएको छ। निर्वाचनले 3 वर्षका लागि हुने कार्य समितिमा एक अध्यक्ष, एक महासचिव, एक कोषाध्यक्ष, महिला उपाध्यक्ष, 1 र 7 प्रदेशबाट एक एक गरी 8 उपाध्यक्ष र 14 केन्द्रीय सदस्य निर्वाचित गर्नेछ। सर्वोच्चमा भएको मतदान केन्द्रमा 4843 मत खसेको छ। सर्वोच्च बारमा 644, उच्च बारमा 1688, काठमाडौँमा 1580 र ललितपुर बारको 502, भक्तपुर तथा नामसारिएकाहरूबाट 429 मत खसेका छन्। देशभरबाट मतपेटिका सङ्कलन गरेपछि यही चैत 19 गतेबाट काठमाडौँमा मतगणना हुने बारले जनाएको छ। देशभर बारका 10,313 मतदाता थिए। नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माले नेपालको मौसमको अवस्थाले जुनसुकै अवस्थामा पनि सहजै काम गर्न सकिने वातावरण रहेको उल्लेख गर्नुभएको छ। लगानी सम्मेलनमा उहाँले नेपालमा मौसमका कारण काम बन्द गरेर बस्नुपर्ने अवस्था नआउने समेत बताउनु भएको हो। उच्च मूल्यका कृषि तथा जडीबुटीको उत्पादन गर्न सकिने सम्भावना नै युक्त भएको मुलुक भएको उल्लेख गर्दै उहाँले यस क्षेत्रबाट उच्च मुनाफा आर्जन गर्न सकिने बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले लगानीको सुरक्षा गर्छ भनेर प्रतिबद्धता जनाउनु भएको भन्दै उहाँले ढुक्क भएर नेपालमा लगानी गर्न आग्रह गर्नुभयो। नेपालमा अहिले झण्डै 2/3 बहुमत सहितको थिर सरकार भएको भन्दै अध्यक्ष शर्माले सरकारको भिजन पनि प्रष्ट रहेको बताउनुभयो।
300% of the market cap. And last year they distributed dividend of roughly about 700%. At good times they used to distribute 1400, 1300% dividend per year. So ladies and gentlemen, if you are an investor from other parts of the world, these are the stories. Ask my company. I produce pharmaceutical products. It's a very competitive business. We have a very open economic policy in Nepal. We allow import at a very low import duties because we are an export country to import. So you will not find any country parallel to Nepal where the import policies are like that. Very simplified, protecting international suppliers. Whether the importers face problem is a second issue for our government. They want to protect Nepal's credibility. So all sellers to
उहाँले नेपालमा लगानी गर्ने सन्दर्भमा विदेशी लगानीकर्तालाई लगानीको विविध आयामबारे जानकारी हासिल गर्न उद्योग परिसंघसँग छलफल गर्न आह्वान गर्नुभयो। थारू जातिको हक अधिकार प्राप्तिका लागि यसअघि आन्दोलनको समीक्षा गर्न देशभरका थारू अगुवा बर्दियामा भेला भएका छन्। जिल्लाको ठाकुरबारा नगरपालिकाको थारू होममा तराईका झापादेखि कञ्चनपुरसम्मका करिब 400 अगुवाले थरुहट आन्दोलनको समीक्षा गरेका हुन्। थारू होममा शनिबार आयोजना गरिएको थरुहट आन्दोलन र अबको बाटो विषयक समीक्षा गोष्ठीमा छलफल र कार्यपत्र प्रस्तुत गरिएको थारू अगुवा मोहन चौधरीले जानकारी दिनुभयो। भेलाले टिकापुर आन्दोलनमा दोषी ठहर भई जन्मकैदको सजाय पाएका रेशमलाल चौधरीका विषयमा गहन छलफल गरी आगामी योजना र आन्दोलनको रणनीति तयार पार्ने जनाएको छ। सरकारले थारू आन्दोलनलाई पक्षपात ढंगले व्यवहार गरेका कारण थारू आन्दोलनलाई अब कसरी अगाडि बढाउने भन्ने विषयमा छलफल केन्द्रित गर्ने बताइएको छ। थरुहट आन्दोलनको सबल पक्ष दुर्बल पक्षमा छलफल गरी अब थारू आन्दोलनलाई कसरी अगाडि बढाउने भन्ने विषयमा रोड म्याप तयार पार्ने सहभागी थारू अगुवाहरूले बताएका छन्। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष अनुपराज शर्माले न्यायपालिका र पत्रकारिता स्वतन्त्र नरहे लोकतन्त्र नै खतरामा पर्ने बताउनु भएको छ। नेपाल पत्रकार महासंघको 63औं स्थापना दिवसको अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले पत्रकारिता क्षेत्रसँग आफ्नो पनि भावनात्मक सम्बन्ध रहेको भन्दै सत्य तथ्य सूचनाको अपेक्षा राखेको बताउनुभयो। अहिले पनि पत्रकारहरू जोखिम मोलेर काम गर्नुपर्ने अवस्था रहेको भन्दै सरकारले सुरक्षाको विशेष प्रत्याभूति गर्नुपर्ने धारणा राख्नुभयो।
किन भन्दा अहिले पत्रकारिता भने स्टिङ अपरेसनको हिसाबले चल्दछ, एउटा न्युजको भ्यालु हिसाबले। त्यसले गर्दा तिल मिलाउनु पनि सकिन्छ। जस्तो म उदाहरण दिन्छु, 35 किलो सुन नेपालमा आयो रे, किनभने अहिलेसम्म त 35 किलो फेला परेको छैन। त्यसपछि एउटा हत्या भयो, एउटा साथीहरूको हत्या भयो। हत्याबाट अनुसन्धान हुँदै जाँदाखेरि पुलिसका धेरै कर्मीहरू त्यसमा इन्भल्भ भएको देखियो। पत्रकारिताले त त्यसलाई बढाइ चढाइ पनि दियो। त्यसबाट रियाक्टेड हुँदाखेरि त्यसको परिणाम दुःखद पनि आउन सक्दछ। भारतमै हामी हेऱ्यौँ कि बङ्गलोरमा दिन दहाडै एउटा पत्रकार, महिला पत्रकारको हत्या भयो, त्यहाँ पनि त्यही प्रयोग भएको थियो। त्यस कारण नेपालमा अहिले ज्यान मार्नलाई कुनै ठुलो कुरै देख्दैनौँ, किनभने हामीले हेर्दाखेरि कहिले पुलिस इन्काउन्टरमा मारिएको, इन्काउन्टर भनिन्छ तर मारिएको हुन्छ, वास्तवमा इन्काउन्टर हुँदैन। त्यस्तै कहिले कुनै हायर गरिन्छ, कमिटीको सुपारी दिनु भन्छन्, 25,000 रुपियाँमा त मान्छे मार्न उद्धत पनि भएको यहाँ प्रमाण पनि फेला परेको छ। त्यसले गर्दाखेरि पत्रकारहरू जोखिममा पनि छ र पत्रकार आफ्नै कारणले पनि जोखिममा छ र पत्रकारको सत्यनिष्ठाको कारणले पनि जोखिममा छ। किनभने के यो देश वास्तवमा कसले सञ्चालन गरेको छ भनेर मलाई भन्यो भने अभ्यन्तरमा पर्दा पछाडि उद्योगपतिले, व्यापारीले, स्मगलरले, सिन्डिकेटवालाले, किनभने सिन्डिकेटको पछाडि धेरै करायौँ हामीले, पत्रकार बन्धुहरू पनि कराउनु भयो, स्वयं सरकारले पनि आजदेखि सिन्डिकेट समाप्त गर्न सकेन। त्यसकारण शासन सत्ता चाहिँ डेमोक्रेटिक छ, constitution one of the best भनेर दावा गरेको छ भने, तर त्यसको कार्यान्वयन पक्ष चाहिँ ज्यादै ज्यादै विफल छ।
महासंघका अध्यक्ष गोविन्द आचार्यले महासंघ सदैव श्रमजीवी पत्रकार तथा प्रेस स्वतन्त्रताको पक्षमा रहेको भन्दै त्यसप्रति आफूहरू प्रतिबद्ध रहेको बताउनुभयो। नेपाल पत्रकार महासंघले आफ्नो 64औं स्थापना दिवसका अवसरमा आफ्ना पूर्व पदाधिकारीहरू महासंघका उत्कृष्ट शाखाहरूलाई सम्मान गरेको छ।
One of the best.
महासंघलाई प्रत्यक्ष निर्वाचन प्रणालीमा लैजान महत्त्वपूर्ण भूमिका खेलेको कास्की शाखालाई सम्मान पत्रसहित पुरस्कृत गरिएको छ। 2011 साल चैत 16 गते महासंघको स्थापना भएको हो। पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द्रले आफ्नो सुरक्षामा खटिएका भ्यानले गराएको दुर्घटनाबारे आफूले शनिबार मात्र जानकारी पाएको बताएका छन्। उनले घटनाबारे अनभिज्ञता व्यक्त गर्दै सामाजिक सञ्जालमा आफूप्रति लक्षित गरेर नराम्रा कमेन्ट गरिरहेको भन्दै दुख व्यक्त गरेका छन्।
चैत 15 गते दिन नयाँ बानेश्वर स्थित 5:45 बजेतिर मेरो सुरक्षामा रहेका भ्यान र एउटा स्कुटर दुईवटा गाडीको बीचमा परेर आत्तिएर भ्यानको पछिल्लो भागमा ठोकिँदा लडेको र लगत्तै उठी हिँडेकोमा मलाई आज 16 गते सुरक्षाकर्मीले जानकारी गरायो, चन्दले सामाजिक सञ्जाल मार्फत भनेका छन्। यसमा म अनभिज्ञ थिएँ, तर विभिन्न फेसबुक र मिडिया मार्फत मेरो बारेमा विभिन्न नराम्रा कमेन्ट देख्दा म दुखी छु। उनले स्कुटरमा सवार व्यक्तिलाई कुनै किसिमको चोटपटक लागेको भए आफू भेट्न जान समेत बताएका छन्। शुक्रबार साँझ सशस्त्र प्रहरी बलको लापरवाहीपूर्वक चलाएको बा 1 झ 9527 को पछुवा गाडीले एक स्कुटरलाई ठक्कर दिएर लडे पनि बेवास्ता गर्दै अगाडि बढेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मेक्सिकोले अवैधानिक रूपमा अप्रवासन नरोकेमा अमेरिकाले आफ्नो दक्षिण सीमा आगामी हप्ता बन्द गर्ने चेतावनी दिएका छन्। फ्लोरिडामा संवाददातासित सोधेको प्रश्नको जवाब दिँदै राष्ट्रपति ट्रम्पले भने, म मजाक गरिरहेको छैन, यसको मतलब पूरा कारोबारबाट हुन सक्छ। ट्रम्पले यो कदमले दुवै देशको आर्थिक अवस्था प्रभावित हुन सक्ने विश्लेषकहरूले बताएका छन्। हामी यसलाई लामो समयसम्म बन्द गर्छौं, राष्ट्रपति ट्रम्पले भने। डोनाल्ड ट्रम्प मेक्सिक्स भएर अवैध रूपमा भित्रिने अप्रवासीलाई रोक्नका लागि पछिल्ला 2 वर्षदेखि मेक्सिको सीमा पर्खा लगाउनु पर्ने कुरा उठाउँदै आएका छन्। पछिल्लो महिना 76,000 भन्दा बढी अप्रवासीलाई अवैधानिक रूपमा अमेरिका छिरेको भन्दै हिरासतमा लिएको थियो। यो संख्या पछिल्लो 12 वर्षको अन्तरालमा सबैभन्दा धेरै हो। अब खेलकुद समाचार। प्रदेश नम्बर 5 मा आयोजना हुने 8औं राष्ट्रिय खेलकुद प्रतियोगितामा 5211 खेलाडीले प्रतिस्पर्धा गर्ने भएका छन्। राष्ट्रिय खेलकुद परिषदले शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै वैशाखमा आयोजना हुने प्रतियोगितामा कुल 35 खेलमा महिला पुरुष गरी 5000 बढी खेलाडीले प्रतिस्पर्धा गर्ने जनाएको छ। प्रतियोगितामा सहभागी खेलाडी मध्ये 2825 पुरुष खेलाडी र 2386 महिला खेलाडी रहेका छन्। त्यस्तै 640 प्रशिक्षक र 461 टिम व्यवस्थापक रहनेछ। प्रतियोगिता सञ्चालन गर्न 922 राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निर्णायक र 471 स्थानीय निर्णायक रहने राखेपले जनाएको छ। प्रतियोगितामा खेलाडीले 372 स्वर्ण, 372 रजत र 563 कांस्यका लागि प्रतिस्पर्धा गर्नेछन्। व्यक्तिगत विधामा स्वर्ण विजेतालाई 15,000 र सामूहिक तर्फको विजेताले 7,000 पाउनेछन्। त्यस्तै राष्ट्रिय कीर्तिमान भङ्ग गर्नेलाई 25,000 पाउने राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले जानकारी दिनुभयो। प्रदेश 5 का विभिन्न जिल्लामा आयोजना हुने प्रतियोगिताको वैशाख 5 देखि 11 गतेसम्म चल्नेछ। तर प्रतियोगिताको खेलहरू भने चैत 27 गतेबाट सुरु हुनेछ। प्रतियोगिताको उद्घाटन र समापन नेपालगञ्ज रंगशालामा हुनेछ। प्रतियोगितामा 7 प्रदेश 3 विभागीय team Tribhuvan army club, APF club, Nepal police club र एक NRNA team खेलाडीले प्रतिस्पर्धा गर्ने विष्टले बताउनुभयो।
अब 2 दिनमा, 4 दिनमा, 7 दिनमा, 10 दिनमा
उहाँले प्रतियोगिता सुरु गर्ने बेलासम्म पूर्वाधारका सम्पूर्ण तयारी काम सक्ने बताउनुभयो।
दुनियाँ विश्वासमा चल्ने भएन त भने पछि म जवाफ दिउँला। र अहिले सक्छौँ गर्छौँ भन्दाखेरि अब सक्दैनौँ हुँदैन भनेर तपाईँलाई भन्ने चाहिँ कसरी भन्नुभयो, कसरी भन्नुभयो त? एउटा कुरा। दोस्रो कुरा, अब टेम्परेचर के गर्ने त अब घटाउने? अब यसो अर्को कुरा के अरे, अब कहिले गर्ने त? तपाईँ विचारमा अहिले नगरे अब मेरो कार्यकालमा अब यो गर्नै हुँदैन भनेर मैले अब बिदा भएर मात्रै गर्ने भए कहिले साउनमा गर्नु, भदौमा गर्ने, टेम्परेचर घट्छ भदौमा, असोजमा गर्ने, मङ्सिरमा साफ गेम छ।
प्रतियोगिता अन्तर्गत बाँकेमा पुरुष football, boxing, volleyball, table tennis, wushu, judo, handball, karate, hockey, shooting, gymnastic, cycling, fencing, पौडी, ट्रायथलन र पुरुष क्रिकेटका खेल हुनेछन्। त्यसैगरी दाङमा महिला football, athletics, karate, badminton, basketball, ITF, taekwondo र महिला क्रिकेटका खेल हुनेछ। त्यस्तै रूपन्देहीमा शारीरिक सुगठन, सब टेनिस, लङ टेनिस, ताइक्वान्डोका खेल आयोजना गरिनेछ। बर्दियामा कबड्डी, बुद्धिजाल, खोखो, सेपाकातो कोक्रा खेल हुनेछन् भने ललितपुरमा स्क्वास, कास्कीमा प्याराग्लाइडिङ, कपिलवस्तुमा कुस्ती र काठमाडौँमा गल्फ प्रतियोगिता गरिने राखेपले जनाएको छ। प्रदेश नम्बर 5 मा प्रतियोगिता आयोजना हुने भए पनि प्याराग्लाइडिङ र गल्फका लागि पूर्वाधार नभएकोले कास्की र काठमाडौँमा गर्न लागि राखेपले जनाएको छ। तेस्रो एसियाली युथ एथलेटिक्स च्याम्पियनसिपमा स्वर्ण पदक विजेता अजित यादवलाई सम्मानित भएका छन्। ललितपुरको पिनाकल एकेडमीले नगद 50,000 सहित यादवलाई शुक्रबार सम्मान गरेको हो। शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले यादवलाई सम्मान पत्र र नगद 50,000 को सम्मान गरेका हुन्। यादव सोही कलेजका कक्षा 12 का विद्यार्थी हुन्। उनी त्यहाँ व्यवस्थापन विषय पढ्छन्। यादवले हङकङमा सम्पन्न 3000 मिटरको दौडमा पहिलो स्थान हात पारेका थिए। एसियाली स्तरमा एथलेटिक्समा नेपालले स्वर्ण जितेको यो पहिलो पटक हो। सम्मान कार्यक्रममा मन्त्री पोखरेलले यादवलाई बधाई दिँदै खेल क्षेत्रमै लाग्न अनुरोध गर्दै थप प्रगतिको लागि कामना गरे। यादवको अध्ययन तथा तालिमका लागि सरकारको तर्फबाट गर्न सक्ने सहयोगको बारेमा आफूले पहल गर्ने पोखरेलले आश्वासन दिए। सोही कार्यक्रममा कलेजले यादवलाई बीबीएस सम्मको अध्ययन गर्न र होस्टलमा समेत निशुल्क बस्ने व्यवस्था गरेको कलेजका प्राचार्य ऋषि तिवारीले जानकारी दिए। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।